भ्रष्टाचारी मुर्दाबाद भने हो नि, हामीलाई गाली गरेका छन् रे, त ट्वाक्कै बुझ्या कुरा।
हो। ए टक्कै बुझ्या हो।
सुन्नु, अरू के भ्रष्टाचारी मुर्दाबाद, भ्रष्टाचारी मुर्दाबाद भने हामीलाई गाली गरेका छन् त्यहाँ बसेर भने, यो भने चाहिँ के?
हिजो चप्पल पड्काएर आएकाहरू यो देशमा दुई गाँस राम्ररी खान नसक्नेहरू चाहिँ आज यो अरबौँ खरबौँको मालिक चाहिँ कसरी भए? प्रश्न त्यहाँनिर पनि खडा छ।
उहाँको शैली मलाई नै आउँछ, उहाँको शैलीसँग भनौँ है त।
हो हजुर भन्नु न।
यो धरतीमा चारपल्ट प्रधानमन्त्री भए मान्छे, यत्रो राजनीति के जाति के जाति 14 वर्ष जेल बसे भने मान्छे 1.5 वर्षसम्म एउटा नगरको मेयरसँग बाजेर बस्नुहुन्छ, अनि उहाँले सिकाउने शब्द र भाषा।
हो हो।
वृद्धले अशक्तले चलाइरहेको देशलाई अलिकति चेन्ज मोडालिटीमा ल्याउनुपर्छ भन्ने एउटा संवाहक रविलाई चाहिँ थुनेको कारणले गर्दा चाहिँ नि यो प्रतिशोध नलियो।
तपाईँहरू त वडा तहमा लड्न पनि सक्षम हुनुहुन्न, केटाकेटी जस्तो भनेर उहाँले
हे तेरिका, त्यो भनेको त्यो उहाँले जे भन्नुभएको छ नि, त्यो जनमतको यस्तो धजिया उडाउनु भएको हो नि। निर्वाचित भएर आएको 11 लाख 11.75 लाख भोटको त्यो लोकतन्त्रमा त्यस्तो हुन्छ? निर्वाचित भएर आएका उहाँले सदनमै भन्नुभएको थियो केटाकेटीहरू नाति नातिना, मैले भनिदिएको थिएँ,
कहिले
कम्युनिस्टको स्कुलिङ छ, त्यो स्कुलिङमा चाहिँ हामी छैनौँ। उहाँहरूको स्कुलिङ सडकमा मान्छे मारेर, दसौँ हजारको चाहिँ हत्या गरेर, रगतका खोला बगाएर, गोली प्रहार गरेर जुन किसिमले चाहिँ उहाँहरूले गर्नुहुन्छ त्यो चाहिँ हामी कदापि गर्दैनौँ।
मैले नि भनिदिएको थिएँ उहाँलाई, नाति नातिना हो, पढे लेखेका नाति नातिना हो, तपाईँले जम्मा बनाएर लिएर आए चाहिँ त्यो हुन्छ नि, त्यो के के समानुपातिकमा कसरी त्यहाँ त्यस्ता खाले नाति नातिना होइनौ, देश चलाउन सक्ने सक्षम नाति नातिना हो।
भङ्गेरा भन्नुहुन्छ।
मानसिक रूपमा केही गलाउन सकिन्छ कि, रवि लामिछानेलाई केही कमजोर पार्न सकिन्छ कि भन्ने कुराको त्यो चिजहरू हिरासतमा मनोवैज्ञानिक रूपमा त्यो देखिया छ। त्यसलाई हामीले निन्दा खण्डन त्यसको त्यो विरोध गरेका छौँ। रूढिग्रस्त चरित्र, त्यो चरित्र नसुध्रेसम्म त्यो प्रदर्शन रहन्छ।
हो
र फेरि शान्तिपूर्ण आन्दोलनमा आज जुन किसिमले सरकारले हस्तक्षेप गरेर साथीहरूको गिरफ्तारी गर्यो, यो शैलीको विरुद्ध पनि झन अब सशक्त रूपमा हामी अगाडि बढ्छौँ। सहकारी पीडितले रकम बचत फिर्ता नपाएसम्म जारी रहन्छ।
हजुर।
यो प्रतिस्रोतपूर्ण राजनीतिको जुन चरित्र छ, त्यो रूढिग्रस्त चरित्र, त्यो चरित्र नसुध्रेसम्म यो प्रदर्शन रहन्छ।
हो।
र फेरि शान्तिपूर्ण आन्दोलनमा आज जुन किसिमले सरकारले हस्तक्षेप गरेर साथीहरूको गिरफ्तारी गर्यो, यो शैलीको विरुद्ध पनि झन अब सशक्त रूपमा हामी अगाडि बढ्छौँ।
अहिले जस्तो हिरासतमा भन्नाले दुर्व्यवहार भएको कुराहरू अदालतको इजलासभित्रै हतियार प्रवेश गरेर चाहिँ वकिलहरूमाथि अथवा भनौँ न रवि लामिछाने दुर्व्यवहार गरेको भन्ने कुरा छ, यसलाई रास्वपाले कसरी हेरेको छ?
यो कस्तो भने
वकिलहरूको समूह राष्ट्रिय मानव अधिकार आयोग पनि पुग्यो।
मानसिक रूपमा केही गलाउन सकिन्छ कि, रवि लामिछानेलाई केही कमजोर पार्न सकिन्छ कि भन्ने कुराको त्यो चिजहरू हिरासतमा मनोवैज्ञानिक रूपमा त्यो देखिया छ। त्यसलाई हामीले निन्दा खण्डन त्यसको त्यो विरोध गरेका छौँ। सरकारले सत्ताको
होइन, त्यो भएकै हो कि होइन भन्ने कुरा आयो कि कास्की प्रहरीले फेरि विज्ञप्ति मार्फत खण्डन गरेको त्यो विषयलाई, त्यो भएकै छैन, भ्रामक समाचार हो त्यो, हामी निष्पक्ष अनुसन्धान गर्न सक्षम छौँ भनेको छ क्या।
होइन, त्यहाँनिरको त्यहाँ म प्रश्न बनाइदिन्छु, प्रश्न बनाउनु पर्ने कुरा के छ भने त्यहाँ हतियारसहित इजलासमा गएको कुरा सत्य हो, तर डिएसपी होइन, अरू कोही हुनुहुन्थ्यो।
त भनेर सम्बोधन गरेको भनेर
त्यो त भनेर सम्बोधन गरे चाहिँ हामीले त्यहाँ त भनेको भन्ने चिज चाहिँ हामीले हाम्रो साथीहरूले सुनेको छैन, म थिइनँ त्यहाँभित्र,
होइन, किन हस्ताक्षर गरिस् भनेर थर्काएको, हप्की दप्की गरेको भन्ने कुरा के हो, सत्य हो?
होइन बोली हो, तर त भनेको भन्ने चिज चाहिँ होइन, त भनेको भन्ने चिज चाहिँ होइन, तर त्यो व्यवहार र शैली चाहिँ अलि त्यस्तै खालको, त्यो मानसिक रूपमा अलिक कमजोर बनाउन सकिन्छ कि भन्ने खालको हेरेसमेन्ट टाइपको चाहिँ हो।
हिजो अब लामो बयान भयो, 8-9 घन्टासम्म बयानकै क्रममा हुनुहुन्छ भन्ने कुरा नै आयो। बयान कहिलेसम्म सकिएला, केही सूचना पाउनु भएको छ रवि लामिछानेको?
बयानका लागि प्रतिस्रोतपूर्ण छ भन्ने कुराको प्रमाण के हो भने हिरासतमा रहेर बयानको लागि क्रन्दन गर्न पर्यो यत्रा दिनसम्म, बयान लेखिदेऊ, बयान लेखिदेऊ, बयान लेखिदेऊ भनेर भनेको त्यो प्रमाणित भइसकेको छ।
तपाईँहरूकै दबावको कारण त्यसो भए बयान सकाउने तयारी भयो त त्यहाँ
सकाउने तयारी नै होइन नि, उनीहरूको त यो 90 दिन कसरी, 90 दिनसम्म कसरी दुःख दिने भन्ने तयारी छ नि।
लिङ्गरिङ गर्ने, लम्ब्याउने?
त्यसलाई हामीले बयानका लागि सभापतिज्यूले म यो कुर्सी छोडेर बस्दिनँ भन्नसम्म त्यहाँ ल सुरु गर, त्यो
तर हिजो प्रधानमन्त्रीले भन्नुभयो नि खाने बेलामा खाने, अनि अहिले भिड जम्मा गर्ने, अर्को कुरा खुर्सानी खाएर पिरो हुन्छ भन्ने थाहा छैन भन्नुभयो उहाँले।
उहाँले 34 वर्षमा उहाँले पर्ने उहाँको कुरा गर्ने बित्तिकै सुन्नु उहाँले यो धरतीमा एउटा चिज उहाँको शैली मलाई नै आउँछ, उहाँको शैलीसँग भनौँ है त।
के भन्नु? हजुर भन्नु न।
यो धरतीमा चारपल्ट प्रधानमन्त्री भए मान्छे, यत्रो राजनीति के जाति के जाति 14 वर्ष जेल बसे भने मान्छे 1.5 वर्षसम्म एउटा नगरको मेयरसँग बाजेर बस्नुहुन्छ, अनि उहाँले सिकाउने शब्द र भाषा।
हो हो। तपाईँहरू त वडा तहमा लड्न पनि सक्षम हुनुहुन्न, केटाकेटी जस्तो भनेर उहाँले।
हे तेरिका, त्यो भनेको त्यो उहाँले जे भन्नुभएको छ नि।
त्यो जनमतको यस्तो धजिया उडाउनु भएको हो नि, निर्वाचित भएर आएको 11 लाख 11.75 लाख भोटको त्यो लोकतन्त्रमा त्यस्तो हुन्छ? निर्वाचित भएर आएका उहाँले सदनमै भन्नुभएको थियो केटाकेटीहरू नाति नातिना, मैले भनिदिएको थिएँ, मैले नि भनिदिएको थिएँ उहाँलाई, नाति नातिना हो, पढे लेखेका नाति नातिना हो, तपाईँले जम्मा बनाएर लिएर आएको चाहिँ त्यो हुन्छ नि, त्यो के समानुपातिकमा कसरी त्यहाँ त्यस्ता खाले नाति नातिना होइन हौ, देश चलाउन सक्ने सक्षम नाति नातिना हो भनेको उहाँको तुच्छता र उहाँको शैलीसँग म भन्नै चाहन्न।
कहिले भङ्गेरा भन्नुहुन्छ?
मैले अहिले भने यो धरतीमा कहीँ होला 1.5 वर्षसम्म त मेयरसँग बाजेर बस्नु भएको छ। अनि हामीले के एउटा अर्को चिज भन्नु मन लाग्यो उहाँकै शैलीसँग, भ्रष्टाचारी मुर्दाबाद भने हो नि, हामीलाई गाली गरेका छन् रे, या त ट्वाक्कै बुझ्या कुरा।
ए टक्कै बुझ्या हो?
सुन्नु, अरू के भ्रष्टाचारी मुर्दाबाद भ्रष्टाचारी मुर्दाबाद भने हामीलाई गाली गरेका छन् त्यहाँ बसेर भने, यो भने चाहिँ के ट्वाक्कै कुरा बुझ्नु भएको, यति हो। हस्।
होइन होइन, यो कहाँ जानुभयो?
यो आन्दोलन जबसम्म यो देशका लाखौँ सहकारी पीडितहरूले न्याय पाउँदैनन् तबसम्म रास्वपाको यो आन्दोलन चाहिँ देशव्यापी रूपमा जारी रहनेछ।
जस्तो आन्दोलनमा तपाईँहरूले धरपकड भयो, प्रहरीले बल प्रयोग गर्यो, हाम्रा केही व्यक्तिहरू पक्राउ परे भन्नुभएको छ। को को कतिजना पक्राउ परे?
लगभग 15-16 जना जति हाम्रा केन्द्रीय सदस्य माननीयज्यूहरू लगायत केही विभागका साथी, जिल्लाका सभा संयोजकहरूलाई चाहिँ जुन किसिमले चाहिँ यो एउटा भनौँ न अधिनायकवाद तरिकाले यो दुई तिहाईको दम्ब देखाएर चाहिँ आफ्नो प्रहरी प्रशासन लगाएर चाहिँ जुन भित्र हाल्ने काम भएको छ, हामी त एउटा शान्तिपूर्ण र्याली गरेर, एउटा शान्तिपूर्ण आन्दोलन गरेर कसैलाई पनि हानि नोक्सानी नहुने किसिमले चाहिँ हामी आन्दोलन गरिरहेको क्रममा चाहिँ हाम्रो आन्दोलन हुने जुन मेन ठाउँ थियो त्यो ठाउँबाट नै साथीहरूलाई समातेर लगेको छ। यो प्रति हाम्रो चाहिँ एकदमै घोर आपत्ति, घोर भर्त्सना छ।
भनेपछि शान्तिपूर्ण आन्दोलनमा सरकारले बल प्रयोग गर्यो भन्ने हो।
एकदमै सरकारी बल प्रयोग गरेकै हो र यो जुन किसिमले चाहिँ उहाँहरूले चाहिँ भनौँ न एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको समर्थकहरू आएर एउटा शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै जुन किसिमले उहाँहरू यो दम्ब देखाएर चाहिँ उहाँहरूले यो किसिमको गतिविधि गर्दै हुनुहुन्छ, यो बिस्तारै चाहिँ नेपाली जनता, हाम्रा पार्टीका समर्थकहरू सबैले बुझ्दैछन् र एक दिन उहाँहरू सबै रोडमा उत्रेर चाहिँ जुन यो अहिले भइरहेको छ त्यो विरुद्धमा चाहिँ उहाँहरू पनि लड्नुहुनेछ भन्ने कुरामा चाहिँ हामी विश्वस्त छौँ।
जस्तो प्रधानमन्त्रीज्यूले तपाईँहरूको आन्दोलनलाई त्यति महत्त्व दिएको जस्तो देखिन्न होइन, जस्तो उहाँले त अब यो अदालतलाई प्रभावित पार्ने, अनुसन्धानलाई प्रभावित पार्ने खालले सडकमा उफ्रिरहेका छन् भन्नुभएको छ। तपाईँहरूले चाहिँ अनुसन्धानलाई नै प्रभावित पार्न खोज्नु भएको हो यो आन्दोलनले?
यस्तो छ, उहाँहरूको जुन कम्युनिस्टको स्कुलिङ छ त्यो स्कुलिङमा चाहिँ हामी छैनौँ। उहाँहरूको स्कुलिङ सडकमा मान्छे मारेर, दसौँ हजारको चाहिँ हत्या गरेर, रगतका खोला बगाएर, गोली प्रहार गरेर जुन किसिमले चाहिँ उहाँहरूले गर्नुहुन्छ त्यो चाहिँ हामी कदापि गर्दैनौँ। किनभने चाहिँ हामीलाई हाम्रा आन्दोलनले गर्दाखेरि चाहिँ आम जनमानसमा चाहिँ कुनै पनि किसिमको असर नपरोस् भन्ने किसिमले चाहिँ हामीले शान्तिपूर्ण आन्दोलन गरेको हो। सायद यो शान्तिपूर्ण आन्दोलन चाहिँ उहाँहरूलाई पचेको छैन र यदि यही तरिका रहेर उहाँहरूले यही किसिमको दम्ब देखाउनु भयो भनेपछि हामी पनि शान्तिपूर्ण आन्दोलन होइन, हामी पनि उहाँहरूकै किसिमले आन्दोलनमा चाहिँ अगाडि बढ्न पनि सक्छौँ,
भनेपछि यो आन्दोलन अहिले शान्तिपूर्ण छ, पछि चाहिँ तपाईँले भने जस्तै अलिकति उग्र रूप लिन्छ भन्ने हो।
लिन सक्छ। जबसम्म उहाँहरू चाहिँ ले चाहिँ यो किसिमको दम्ब देखाएर चाहिँ नेपाली जनतालाई चाहिँ दुःख दिइरहनुहुन्छ तबसम्म चाहिँ हाम्रो यो आन्दोलनले यदि काम गरेन भने हामी सडकमा उत्रिन तयार छौँ।
तर अर्को आरोप चाहिँ तपाईँहरूमा के छ भने जस्तो अब अदालतमा पुगिसकेको मुद्दालाई चाहिँ न्यायिक प्रक्रियामा चाहिँ सहयोग गर्नुपर्ने हो, तर हुलोजोत गरेर यो चाहिँ अलिकति भएन, यसमा सरकार चाहिँ हेरेर बस्दैन भनेको छ।
एउटा कुरा, अदालतमा मुद्दा दर्ता भइसकेका छैन, अहिले पनि प्रहरीको अनुसन्धान जारी नै छ। अर्को कुरा, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यूको विषयमा कुरा गर्नुपर्दा उहाँ कुनै देशद्रोही होइनन्। उहाँको विषयमा जब सहकारी ठगीको आरोप लाग्यो, हिजो स्थापित दलका नेताहरूले बोल्नुभएको होइन, स्थापित दलका नेताहरूले हामीसँग छ प्रमाण, सहकारी ठगेकै हो उहाँले चाहिँ भन्ने किसिमको जुन प्रमाण देखाउँछु भनेर दम्ब देखाएर एउटा पार्लियामेन्टमा जुन किसिमले चाहिँ उहाँहरूले बोल्नुभएको थियो, लास्टमा चाहिँ उहाँहरूले जब चाहिँ त्यो प्रमाण देखाउन सक्नु भएन, त्यो नसकिसकेपछि चाहिँ उहाँलाई गएर सङ्गठित अपराधका रूपमा चाहिँ उहाँहरूले चाहिँ त्यो एउटा प्रपञ्च रचेर एउटा ग्रान्ड डिजाइन गरेर चाहिँ सहकारी ठगीको मुद्दा लगाएर आम जनमानसमा एउटा चाहिँ भ्रम पारेर चाहिँ प्रहरी हिरासतमा चाहिँ सभापतिज्यूलाई राखिएको हो।
कहिलेसम्म छुट्नुहुन्छ भन्ने तपाईँहरूको त्यो आन्तरिक हुन्छ नि अनुमान छ, कहिलेसम्म छुट्नुहुन्छ भन्ने लाग्छ यहाँहरूलाई?
उहाँ छिटै छुट्नुहुन्छ, तर उहाँ छिटै छुट्नुहुन्छ। उहाँ छुटेर आइसकेपछि पनि हामी चाहिँ यो आन्दोलन हाम्रो जारी नै हुनेछ।
जस्तो उहाँहरूमाथि तिनवटा मुद्दामा अनुसन्धान भइरहेको छ, ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण। यो भनेको त तपाईँको त्यो तिनवटा मुद्दामै अनुसन्धान गर्ने हो भने झन्डै 90 दिन, 3 महिना त त्यसै पनि हिरासतमा राख्नुपर्ने स्थिति हुन्छ होइन?
अनुसन्धान उहाँहरूले जुन किसिमले गरे पनि, मुद्दा जुन किसिमले लगाए पनि यो देशमा हिजो चप्पल पड्काएर आएकाहरू, यो देशमा दुई गाँस राम्ररी खान नसक्नेहरू चाहिँ आज यो अरबौँ खरबौँको मालिक चाहिँ कसरी भए? प्रश्न त्यहाँनिर पनि खडा छ। त्यहाँनिर पनि खडा हुन्छ कि यो देशमा जब स्थापित दलमा चाहिँ नेता भएर आइसकेपछि हिजो सुदूरपश्चिमका कुना कन्दरादेखि नेता भएर आएका आज अरबौँको सम्पत्ति कहाँबाट आयो? तिनीहरूको पनि सम्पत्ति शुद्धिकरण हुनुपर्छ। आज यो आन्दोलन जारी नै हुन्छ।
भनेपछि आन्दोलन जारी हुन्छ तपाईँहरूको होइन, रिहा नहुन्जेलसम्म?
नाम चाहिँ
मेरो नाम सुन्दर सिंह बोहरा, नेतृत्व विकास तथा मानव संसाधनमा PhD Vidyabharati.
तपाईँ आज यो रास्वपाले गरेको यो प्रधानमन्त्री निवास घेराउ अथवा बालुवाटार क्षेत्र घेराउ कार्यक्रममा किन सहभागी हुनुभयो? के उद्देश्य हो, खास किन आउनुभयो तपाईँ?
अब हाम्रो एउटा मूलत के छ कुरा भन्दाखेरि हामी एउटा देशको विकास, समृद्धि, पूर्वाधारहरूको विषयमा चाहिँ नि कसरी लेख्ने, एउटा हामी PhD गरेको डक्टरहरू कसरी चाहिँ यसलाई अगाडि बढाउने, राष्ट्रको समृद्धि कसरी गर्ने, राष्ट्रलाई कसरी निर्माण गर्ने, राष्ट्र र राष्ट्रियतालाई कसरी एजुकेसन गर्ने भन्ने विषयमा हामी केन्द्रीकृत भइरहेको खण्डमा फेरि यो खालको एउटा चाहिँ कस्तो भने एउटा संवाहकको रूपमा देशलाई अलिकति परिवर्तन गर्नुपर्छ। यो 32, 24, 34 वर्षको चाहिँ नि यो एकदमै वृद्धले अशक्तले चलाइरहेको देशलाई अलिकति चेन्ज मोडालिटीमा ल्याउनुपर्छ भन्ने एउटा संवाहक रबिलाई चाहिँ नि थुनेको कारणले गर्दा चाहिँ नि यो प्रतिशोध नलियोस् भनेर हामी सडकमा आएर चाहिँ नि
तर अहिले त उहाँलाई त सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण यी तीनवटा मुद्दा चाहिँ चलाउने हिसाबले अनुसन्धान अगाडि बढिराखेको छ। के भन्नुहुन्छ?
अब
सहकारी ठगीमा उहाँको निर्दोषिता होला कि दोष नै होला कि के भन्नुहुन्छ तपाईँ?
होइन, यो अब मुद्दा एलिगेसन तपाईँलाई आरोप भनेको यो आरोपित आरोप जे पनि लगाउन मिल्छ र राष्ट्रले प्रतिशोध साध्न चाह्यो भने मलाई पनि तपाईँलाई पनि अहिले तुरुन्तै लगेर 24 घन्टा इन्टरोगेसनमा राख्न सक्छ राज्यले चाह्यो भने इन्भेस्टिगेसनलाई।
राज्यले चाह्यो भने त होइन।
तर यो आरोप मात्र हो, आरोपलाई प्रमाणित नभएसम्मलाई चाहिँ हामी आरोपी भन्न मिलेन। तर अब न्यायिक लडाइँ लड्नको लागि चाहिँ हाम्रो एउटा के भनाइ भने राजनैतिक प्रतिशोध गरिदिनु भएन र राजनैतिक प्रतिशोधले नलिकन उहाँलाई चाहिँ उहाँको न्यायिक लडाइँ जुन तिनवटा तपाईँले मुद्दा भन्नुभयो, चारवटा पनि राख्न मिल्यो, त्यो चाहिँ नि उहाँले बाहिर बसेर चाहिँ नि एउटा गृहमन्त्री उप प्रधानमन्त्री भइसकेका व्यक्तिले कानुनी लडाइँ लड्न पाउने अधिकार प्रत्यायोजित गरियोस् र राजनैतिक प्रतिशोध नगरोस् भन्ने हामीले
प्रतिशोध साधेकै हो त रवि लामिछाने?
अब we think so, हामीलाई त्यस्तो लाग्छ, हामीलाई त्यस्तो लाग्छ।
तपाईँलाई त्यस्तै लाग्छ होइन?
हामीले हेर्दा र तपाईँहरूको चौथो आँखाले पत्रकार मित्रहरूले पनि के सोच्नुहुन्छ त, यो एउटा खालको चाहिँ नि एलिगेसन लाई चाहिँ नि यो अलायन्सले त्यो काम गरिरहेको छ र त्यसै कारणले त 4 घन्टामा यस्तो नि अब तपाईँको 6 दिन 13 दिन राखिसक्यो, 4 घन्टा 5 घन्टा सोध्ने होइन नि त।
के आधारमा चाहिँ प्रतिशोध भन्नुहोस् त?
तपाईँले कमसेकम 9 बजे 10 बजेदेखि तपाईँको 4-5 बजेसम्म सरकारी वकिल को कोले सोध्नुपर्ने सोधेर उहाँलाई चाहिँ नि के त कि त प्रमाणित गरेर अगाडि बढाउनु पर्यो कि पनि इन्भेस्टिगेसनको एउटा दायरा हुन्छ, एउटा टाइम फ्रेम हुन्छ।
बयानकै नाममा त्यसो भए हिरासत लम्ब्याउने मात्रै प्रपञ्च भइराखेको हो, त्यही त के हो?
त्यही हो प्रपञ्च, त्यो एउटा प्रोपागान्डा भयो। त्योलाई चिजलाई चाहिँ नि हामीले यहाँ अलिकति खबरदारी गर्नको लागि पनि यो सडकमा आइपुग्यो हो।
निष्पक्ष छानबिनको लागि होइन? अहिले वही सरकार वही 87 अर्ब खोइ भन्ने नारा पनि लाग्यो, यसमा यहाँको भनाइ के छ?
यो दुईवटा मुद्दा छ। अब जस्तै सहकारीको एउटा मुद्दा छ र एउटा सहकारी अपचलन गर्यो भनेर सङ्गठित मुद्दा बनाएर रवि लामिछानेलाई एउटा आरोप लगाएको एउटा मुद्दा छ। यो दुईटाको भिन्दा भिन्दा पृथक पृथक पार्ट हो हाम्रो जहाँसम्म बुझाइअनुसार। र यो पार्टलाई चाहिँ नि एउटा कस्तो हुन्छ भने एउटा पार्टलाई राज्यले त्यो वही सरकार वहीलाई दियोस्, त्यो सरकार न्यायिकमा समिति गठन गरोस्, त्यो चाहिँ नि सहकारी पीडितहरूलाई चाहिँ नि उहाँहरूको पीडालाई मलम लगाओस्, हामी we welcome.
हो,
तर अब नेक्स्ट पार्ट भनेको चाहिँ नि जस्तै रवि लामिछानेलाई लगाएको एउटा एलिगेसन, त्यो एलिगेसन चाहिँ नि उहाँले बाहिर बसेर आफ्नो कानुनी उपचार लिन पाउन्, उपचार लिनलाई क्रममा सरकार चाहिँ नि अलिकति त्यो कुराहरू चाहिँ प्रयोजनमा या प्रत्यायोजित गरिदियोस् भन्ने हाम्रो ठुलो जोरदार माग हो।
ए त्यसमा सजग हुनु पर्यो। हिजो संसदको हिजो समितिमा पनि एउटा कुरा के छलफल भयो भने अब रवि लामिछानेले प्रमाण नष्ट गर्ने भाग्ने कुनै अब त्यस्तो आधार देखिने, त्यो हिसाबले उहाँलाई हिरासत बाहिरै पनि अनुसन्धान गर्नुपर्छ, गर्न पनि सकिन्छ भन्ने त्यहाँ कुरा उठ्यो भने तपाईँहरूको माग पनि त्यही हो, उहाँलाई हिरासत राखिरहन जरुरी छैन, बाहिरै राखेर पनि अनुसन्धान हुनसक्छ।
यस, अब त कस्तो हुन्छ भने एउटा नागरिकको हैसियतले हामी पार्टीको एउटा पार्टी व्यक्ति नभएर नागरिकको हैसियतले पनि हामीले यसलाई व्याख्या गर्दाखेरि दुईवटा ठुलो पार्टीहरूले बाहेक अरू पार्टीहरूले, जस्तै मैले नाम लिइनँ, अरू पार्टीहरूले पनि के भनिरहेछ भने यो त्यति खालको सिरियस मुद्दा होइन र यसलाई चाहिँ नि उहाँले बाहिरै बसेर जति पनि अदालत सरकारी वकिलले लगाउने जति पनि आरोप छ त्यो आरोपलाई चाहिँ नि उहाँले आफैले म निर्दोष छु भनेर प्रमाणित गर्नको लागि उहाँले आफ्नो कानुनी उपचारको लडाइँ लड्न पाउनु एउटा मौलिक अधिकारभित्र पर्छ भन्ने हाम्रो बुझाइ हो कि।
भनेपछि अहिले जस्तो हिरासतभित्रै, विशेष गरी हिरासतभन्दा पनि अदालतको इजलासभित्रै अब प्रहरी चाहिँ हतियारसहित अब सशस्त्र रूपमा गएर चाहिँ उहाँलाई हप्की दप्की गर्ने, त भनेर सम्बोधन गर्ने त्यो एसपीको त्यो कुरा पनि आयो। अलिकति उहाँको चाहिँ गम्भीर मानवाधिकार उल्लङ्घन भयो भनेर रवि लामिछानेका पक्षका वकिलकाहरूका समूह पनि राष्ट्रिय मानवाधिकार आयोग पुग्यो। यसलाई कसरी हेर्नु भएको छ? इजलासभित्रै हतियारसहित सुरक्षाकर्मी प्रवेश गरेको कुरा र एउटा एसपीले हप्की दप्की गरेको कुरालाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब हामीले यस्तो हेर्छौँ, यसलाई चाहिँ कसरी भनिन्छ भन्दाखेरि एउटा नियोजित प्रायोजित यो दुइटा चाहिँ नि अब त्यही त पहिले नै स्टार्टिङै के भइरहेछ भने एउटा नियोजित र प्रायोजित टाइपको एउटा यो मुद्दा दायर गरेर उहाँलाई चाहिँ नि अदालतमा पुलिसको इन्भेस्टिगेसन र इन्टरोगेसनमा लगिएको छ र त्यसलाई ढिलासुस्ती गर्नु, यो सबै पार्ट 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 र अदालतमा यो अदालतमा पेस गर्नु, यो सबै पार्ट पार्ट पार्टको एउटा चाहिँ नि कन्सपिरेन्सी एउटा भन्छ नि त्यो भइरहेको छ।
ए यो योजनाबद्ध हो, त्यसो भए प्रिप्लान हो।
त्यसको लागि हामी त्यही भएर नै सडकमा आएको हौँ नि।
तर कास्की जिल्ला प्रहरी कार्यालयले फेरि वक्तव्य जारी गर्दै हामीले त्यस्तो दुर्व्यवहार गरेको भनेर बाहिर हल्ला भएको छ, त्यो गलत हो, कास्की जिल्ला प्रहरी निष्पक्ष अनुसन्धान गर्न सक्षम छ भनेर पनि विज्ञप्ति निकाल्यो फेरि, होइन?
होइन, त्यो यसो हो, अब स्पष्ट यदि गर्ने हो भने स्पष्ट खाका तयार गर्ने, स्पष्ट इन्भेस्टिगेसन गर्ने हो भनेदेखि त यत्रो लेन्दी हुँदैन कि।
मान्छे दबाब करकापमा पर्नु भएको छ, दबाब प्रभाव करकापमा पर्नु भएको छ, कास्की प्रहरी पनि पर्या होला, तपाईँलाई त्यस्तै लाग्यो नेतृत्वबाट?
यो एक्ज्याक्टली यो प्रकृतिको मुद्दामा संसारमा त्यस्ता कति नजिरहरू छन्, त्यो नजिरहरूलाई पल्टाएर हेर्दा त्यहाँ त्यस्तो केही जरुरी छैन कि यत्रो 6 दिन 13 दिनसम्म चाहिँ नि के प्रश्न गर्ने।
तर उहाँ
त्यही कारणले पनि हाम्रो एउटा विशेष ध्यानाकर्षण हो।
अब अन्त्यमा एउटा मात्रै प्रश्न, जस्तो एउटा प्रतिष्ठित सञ्चार माध्यम नामै भनौँ जनआस्थामा चाहिँ जसको सम्पादक किशोर श्रेष्ठ पनि हुनुहुन्छ, त्यसमा चाहिँ जीबी राईको नामको जिमेल आइडीबाट मेल आयो, त्यसमा चाहिँ रवि लामिछानेले नै अब जीबी राईलाई चाहिँ बोलाएर ल तपाईँको पैसा पनि छ, ल टिभी खोलौँ मालामाल हुन्छ भनेर भनेको कुरा त्यो कन्टेन्टमा, र तपाईँ यहाँ आउनुभयो भने तपाईँको ज्यानै खतरामा पर्न सक्छ भनेर धाक धम्की दिएको समेत भनेर त्यो मेलमा भनिएको छ। तर कतिपय फेरि IT इन्जिनियरले यो मेलै गलत हो भन्ने पनि छ, यद्यपि सम्पादकले फेरि त्यो अथेन्टिक हो बाहिरबाट आएको भनेर उहाँले फेरि स्पष्ट गरिदिनु भएको छ। यो मेलको विषयमा तपाईँको के भनाइ छ? तपाईँ अलिकति बौद्धिक व्यक्तित्व भएको हिसाबले म सोध्दैछु।
यो अब यस्तो this is completely fake, हाइपोथेटिकल कुराहरू हो।
fake हो यो मेल? फेक हो त्यसो भए?
मेल फेक, यो जुन यो स्टोरी कम्पोज गरेको छ यो पनि हाइपोथेटिकल कुरा हो। र यसमा पनि के भनिन्छ भनेदेखि यदि यो कुरा चाहिँ नि यसलाई रियलिस्टिकमा लैजाने हो भने लेट रवि लामिछाने त्यो कन्टेम्प्ट his story अथवा उहाँको चाहिँ नि राइट्सलाई चाहिँ नि बाहिरै बसेर उहाँ भाग्ने पनि होइन, बाहिरै बसेर न्यायिक हिरासतमा नबसिकन न्यायिक रूपमा चाहिँ नागरिक भएर बस्दा उहाँले चाहिँ नि अदालतका कुनै पनि मुद्दालाई, सिबिआईको मुद्दालाई प्रभाव पार्ने कुनै पनि छेड छैन, किनभने उहाँ सरकारमा पनि हुनुहुन्न। उहाँलाई त्यो अधिकार चाहिँ नि राज्यले प्रत्यायोजित गर्नुपर्छ भन्ने सिम्पल फन्डामेन्टल कुरा हो हाम्रो, कि अरू धेरै छैन।